एकजना गर्भवती महिलाले आफ्नो बच्चा जन्माउनको लागि सुडेनी भएको ठाउँमा गएछ। अनि सुडेनीहरूले उसलाई बच्चा जन्माउनको लागि सहयोग गर्दै थियो। त्यहाँ बच्चा जन्मिनलाई अलिकति अप्ठ्यारो भयो, अलिक गाह्रो भयो जस्तो भएकोले सुडेनीहरूले उसलाई हातै हालेर त्यो बच्चालाई तानेर निकालेछ। अनि त्यो बच्चा जब निस्क्यो, निस्केपछि त्यो बच्चा त फेरि रिसाउँदै भनेछ, अघि मलाई हात हालेर हातले तानेर निकाल्ने को हो? आरामले निस्किन पनि दिँदैन गाँठियो। त्यो बच्चा कडा रहेछ जन्मिने बित्तिकै, जबरजस्ती हातले तानेर निकालेको उसलाई रिस उठिहालेछ। निस्केर अघि मलाई हातले तानेर निकाल्ने को हो? आरामले निस्किनु पनि दिँदैन। यो हाम्रो देशमा के यो लोग्ने र स्वास्नी डिभोर्स हुने एउटा फेसनै आइसक्यो। धेरै मान्छेले यो डिभोर्सको केस लिएर अदालतमा पुग्छन् के। अनि अदालतको न्यायाधीश र वकिलहरू पनि दुनियाँको जोडीलाई डिभोर्स गराउँदा गराउँदा वाक्क भइसकेछ। अनि त्यहाँका न्यायाधीश र अनि वकिलहरूले के सल्लाह गरेछ भने अब यिनीहरूलाई यो कहिले पनि डिभोर्स नहुने एउटा उपाय र सल्लाह दिनु पर्यो भनेर भनेछ। त्यस्तै फेरि एक जोडी दम्पति डिभोर्स गर्न त्यहाँ पुगेछ। न्यायाधीश र वकिलले भनेछ त्यो दम्पतिलाई, तपाईँहरू हामीले भनेको मान्नुहोस् एकचोटि, अनि अर्कोपल्ट डिभोर्स गर्न आउनुहोस् भनेछ। अनि त्यो दम्पतिले भनेछ, के हो भन्नुहोस् भनेछ। त्यो दम्पतिको चाहिँ लोग्ने चाहिँलाई भनेछ न्यायाधीशले, तपाईँ आफूले कमाएको सम्पत्ति आमाको नाममा राख्नुहोस्, अनि लोन निकाल्दाखेरि ऋण निकाल्दाखेरि चाहिँ स्वास्नीको नाममा निकाल्नुहोस्, कहिले डिभोर्स हुँदैन। स्वास्नीले डिभोर्स मागेपछि आधा सम्पत्ति बाँड्नुपर्ने कानुनमा छ। त्यस कारणले लोन लिएर जान उसलाई धेरै गाह्रो पर्छ। त्यस कारणले लोन स्वास्नीको नाममा राख्नुहोस्, कहिले डिभोर्स हुँदैन। धेरै वर्ष पहिले क्या मसँग एकजना केटी हिमचिम बढेको थियो। रहँदा बस्दा उसको र मेरो ब्रेक भयो। ब्रेक भएर उसले छोडेर जाने बेलामा के भनेको थियो भने, तँ जस्तो केटा त म 100जना लाइनमा लगाउन सक्छु भनेर मसँग छोडेर गई। अहिले म सुन्दैछु उसले सार्वजनिक शौचालय खोलेर बसेकी छिन् रे। मुत्ने केटाहरूको लाइन छ रे। एकपटक पत्रकार ऋषि धमलाले 85 वर्षको बुढो मान्छेलाई अन्तर्वार्ता लिँदै भनेछ, जनता जान्न चाहन्छ, तपाईँ 85 वर्षको उमेरमा पनि आफ्नी श्रीमतीलाई डार्लिङ भन्नुहुन्छ, किन? यो प्रेमको कुन रूप हो, कुन भाषा हो, आज भन्नुहोस् तपाईँ, जनता जान्न चाहन्छ भनेर ऋषि धमलाले कडा रूपमा सोधेछ क्या। अनि त्यो 85 वर्षको बुढोले पनि आफ्नो सहज रूपमा उत्तर दिएछ कि मैले 20 वर्ष पहिले नै मेरो श्रीमतीको नाम भुलेछु, बिर्सेछु। त्यसपछि मैले उसको नाम सोध्नलाई मैले हिम्मतै आएन, मेरो हिम्मतै आएन। त्यसैले म अहिलेसम्म उसलाई म डार्लिङ भनेर बोलाउँछु। एकपटक त्यहाँ उषा र निशा भन्ने दुईजना केटीहरू साथीहरू भेट भएछ कि। अनि भेट भएछ अनि उषाले भनेछ, पहिले पहिले मेरो श्रीमान मेरो फरमाइस पुरा गर्नुहुन्थ्यो भनेछ। अनि निशाले भनेछ, अनि अहिले नि के गर्नुहुन्छ भनेछ। अनि उषाले भनेछ, अहिले त मेरो फरमाइस सुन्ने बित्तिकै उहाँलाई खोज्न जानुपर्छ। आजकलको महिलाहरू क्या, केटीहरू क्या, अलिकति सम्पत्तिदार, आम्दानी धेरै हुने केटा खोज्छन् क्या। त्यस्तै एउटा केटीको पुलिससँग बिहे भएछ। अब पुलिसको आम्दानी नै कति नै हुन्छ र बरा, त्यो 20-25 हजार कति हुन्छ तलब, त्यसले अहिलेको महँगीमा के नै पुग्छ र। अनि स्वास्नीले यो पुलिसको तलबले के खान पुग्छ, के लाउन पुग्छ भनेर उसलाई त्यो पुलिसलाई छोडेर गएछ। अर्कोसँग गयो कि कहाँ गयो अब थाहा छैन। त्यसको केही समय पछाडि त्यो पुलिसले त्यो छोडेर गएको श्रीमतीको लोग्नेलाई आफ्नै पुलिस ब्यारेकमा म्यादी प्रहरीको लाइनमा देखेछ। खुबै आम्दानी हुनेसँग गएछ। पुलिसको जागिर भएको लोग्ने छोडेर म्यादी प्रहरीसँग पहिलो गएछ। अब भन्नुहोस्, अलि बढी आम्दानी हुनेसँग गयो कि कम आम्दानी हुनेसँग गयो? एउटा बोर्डिङ पढ्ने बच्चाले, छोराले बाउलाई भनेछ क्या, बाबा अरू सबै केटाकेटीहरूको मम्मी जानुहुन्छ स्कुलमा छोड्नको लागि, तर हाम्रो चाहिँ हजुर जानुहुन्छ किन भनेर त्यो छोराले बाउलाई भनेछ। अनि बाउले भनेछ, अरू सबैको मम्मी जानुहुन्छ र त म जान्छु नि तिमीलाई छोड्नलाई। यो हाम्रो देश नेपालको संसदीय व्यवस्थाभित्रको सभासद, उतापट्टि समानुपातिक। यो समानुपातिक भनेको अर्थ चाहिँ मैले अहिले भर्खर बुझ्दैछु कि समानुपातिक जम्मा 6वटा अक्षर चाहिँ। अब स भनेको चाहिँ ससुरालीपट्टिका आफन्तहरू ल्याएर राख्ने, मा भनेको मावलीपट्टिका आफन्तहरू ल्याउने समानुपातिकमा, नु भनेको नुनको सोझो गर्ने आफन्तहरू, कार्यकर्ताहरू, पा भनेको चाहिँ आफ्नो पार्टीका मान्छेहरूको श्रीमतीहरू, ती भनेको चाहिँ अब 3 पुस्ताभित्रको आफन्तहरू समानुपातिकमा ल्याउने, अनि क भनेको चाहिँ करोडौँ पैसा बुझाउन सक्ने। बुझ्नुभयो नि समानुपातिकको अर्थ। यस्ता हुँदो रहेछ नेपालको संसदीय व्यवस्थाभित्र। अरू देशमा होलान्, छैन, हाम्रै नेपालमा मात्रै छ। हामी नेपालीहरूलाई यो अमेरिका जाने डिबी पर्दै पर्दैन, हत्तपत्त पर्दै पर्दैन, एकदम सीमित व्यक्तिलाई मात्रै पर्छ। डिबी किन पर्दैन? मलाई त झन् कहिले पनि परेन। मलाई किन पर्दैन? मलाई डिबी कहिले परेन। चिया खाँदाखेरि चियामा झिँगा पर्छ, भात खाँदा भात चपाउँदाखेरि ढुङ्गा चपाइन्छ, तर डिबी कहिले परेन। कोठामा साङ्ला पर्छ, हिँड्दाखेरि हिलो पर्छ, दुध उमाल्दाखेरि दुध पोखेर अगेनोमा पर्छ, तर डिबी कहिले परेन। हिँड्दाखेरि चप्पलमा ढुङ्गा पर्छ, तरकारीमा ह्वात्तै नुन पर्छ, चाउचाउ खाँदाखेरि ट्राई अगेन लेखेको एउटा कुपन पर्छ, तर डिबी कहिले परेन। माया नगर्नेसँग लभ पर्छ, कपालमा चाया पर्छ, हिँड्दै गर्दाखेरि आँखामा पिरो किरा पर्छ, तर डिबी कहिले परेन। नपरे नपरोस्, गइँदैन अमेरिका, बसिन्छ नेपालमै, नेपालमै गरी खान्छु। अमेरिकाभन्दा ठुलो नेपालै हो। कोही पनि डिबीको भर नपर्नु होला, किनभने दुःख अर्का देशमा गएर दुःख गर्नु कति गर्नुपर्छ भन्ने कुरो हामीलाई यहाँ बसेर थाहा हुँदैन, त्यहाँ जानेलाई थाहा हुन्छ। त्यस कारणले डिबीको पछि नलाग्नु होला। धन्यवाद।